देख्न सक्नुहुन्छ यतिखेर चाहिँ हामी राकम कर्णालीबाट माथि हाम्रो गाउँ रोलो जाने बेला यहाँ पाल्त भन्ने ठाउँमा छौँ। यहाँको हाम्रो गाउँ जाने बाटोको अवस्था यस्तो छ। यो बाटोप्रति सरकारको ध्यान आकर्षण कहिले हुन्छ? यो भिडियो चाहिँ यहाँको हाम्रो स्थानीय निकायसम्म पुगोस् भन्न चाहन्छु। यस्तो छ बाटो, हेर्नुहोस्, ट्र्याक्टरको टायर नाचेर यस्तो अवस्था छ। हाम्रो चाहिँ थोरै सामानहरू ट्र्याक्टरमा लगेर आएको थियौँ, माथि जान सक्ने अवस्था नि छैन। ल अवस्था यस्तो छ। यसमा चाहिँ कसको ध्यान आकर्षण हुन्छ? यो भिडियो चाहिँ स्थानीय निकायसम्म यहाँको पुगोस्। देख्न सक्नुहुन्छ गाडीहरू यसरी एक्सिडेन्ट हुन सक्ने सम्भावना कतिको छ, के छ यो, यसको चाहिँ कसले चाहिँ यसको उ गर्छ त? अब देख्न सक्नुहुन्छ ट्र्याक्टर यसरी नाचिरहेको छ, माथि जान सक्ने अवस्थै छैन। यो गाडी चाहिँ अगाडि छ, बल्ल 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 पास भयो। यहाँ चाहिँ यस्तो छ, त्यहाँ ढुङ्गा हाल्नु पऱ्यो क्या दाइ है? देख्नुहुन्छ त्यहाँदेखि गाडी यहाँ तल झरिसक्यो। अब चाहिँ त्यहाँ खाल्डोहरू परेको ठाउँमा ढुङ्गा हाल्छ क्या। यस्तै छ यहाँ हाम्रो गुरुहरू ड्राइभरहरू हुनुहुन्छ यहाँ। यस्तो छ अवस्था।
हाल्नु पर्ने, अब मैले हालेको थिएँ, त्यस्तै हाल्नु पर्ने क्या काटिदिनु। मैले त इल्चेबाट हालेको थिएँ, यहाँ तल गइसक्यो। त्यो ढुङ्गा पल्टाउँदा सायद।
अर्को पनि आउनुभयो, अर्को गाडी पनि आयो पछाडि, देख्नुहुन्छ। अब त्यहाँ चाहिँ फेरि खाल्डोहरूमा ढुङ्गा भरेर फेरि चाहिँ गाडीलाई माथि उकाल्ने प्रयासमा हुनुहुन्छ हाम्रो त्यहाँको ड्राइभर। हेर्नुहोस् यस्तो छ अवस्था, चढ्दै चढ्दैन गाडी, यसरी नाच्छ, के भन्ने हेर्नुहोस् त। यो भिडियो चाहिँ हाम्रो यहाँको स्थानीय सरकारसम्म पुगोस् भन्न चाहन्छु। सबैजनाले सेयर गरिदिनु होला यो भिडियोलाई। यस्तो छ हेर्नुहोस् अवस्था। यो ठाउँ चाहिँ हाम्रो दैलेख जिल्ला आठाबिस नगरपालिका वडा नम्बर 4 राकम कर्णालीबाट माथि वडा नम्बर 6 रोलो जाने बाटो हो। जिरो पोइन्टमै छौँ हामी। जिरो पोइन्टबाट करिब 200 मिटर मात्रै अगाडि आइपुगेको छौँ। यस्तो छ अवस्था, जिरो पोइन्टमै यस्तो छ भने माथि कस्तो होला अब आफै देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यहाँ ड्राइभर चेन्ज हुनुभएको छ, उहाँले सक्नुहुन्छ कि नै भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो छ। हजुरहरू के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। ढुङ्गा हालेको हालै हुनुहुन्छ, ढुङ्गा पनि टायर घुमेर टायर नाचेर पछाडि फालिहाल्छ ढुङ्गा, चढ्दै चढ्दैन। ल यस्तो छ अवस्था। ल यो ठाउँमा यो बाटोमा चाहिँ सरकारको ध्यान कहिले जान्छ? हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। कुनै हालतमा चढ्दैन। देख्न सक्नुहुन्छ अहिले चाहिँ गाडीको टायरले खाल्डो परेको ठाउँमा बेल्चाले माटो र एक दुईजनाले ढुङ्गा बोकेर ढुङ्गा हालेर चाहिँ गाडी माथि चढाउने प्रयास जारी छ। यस्तो पीडा छ गाइस, देख्न सक्नुहुन्छ हाम्रो आठाबिस नगरपालिकामा चाहिँ यो बाटोमा चाहिँ एकदमै सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
त्यो 25 30 35।
कति छ त्यो कच्चा कच्चा तिमीले त एउटा हालिदेऊ त न, हाल्यो अरू
म किन हाल्ला।
अहिले चाहिँ ट्र्याक्टरको अगाडि चाहिँ गाडीमा अगाडि लोड धेरै गराउनुको लागि मान्छे बसिरहनु भएको छ। चढ्न सक्ने सम्भावना छ तर सकिएन। अहिले त लाग्छ पक्कै चढ्छ होला, सम्भवै छैन कि चढ्नलाई त यार, सम्भवै छैन त यार।
त्यसले बसेर
हजुर
बसेर ब्याग गराइले खालि।
ब्याक गरेर तलबाट स्पिडमा आयो भने आउँदैन। ल चढ्छ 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 चढ्छ, चढ्यो चढ्यो,
सिङ्गल ब्रेक हाल्यो, सिङ्गल ब्रेक।
ल ल ल ल ल ल बल्ल चढ्यो यार। अगाडितिर लोड बसाएर होइन, दुईजना अगाडि बसेर ट्र्याक्टरको टाउकोमा। ल दुईवटा ट्र्याक्टर चढ्न सफल, अझै दुईवटा ट्र्याक्टर बाँकी छन् यार। दुईवटा ट्र्याक्टर चढ्न सफल भयो, अझै दुईवटा ट्र्याक्टर बाँकी छ पछाडि। अझै पनि चढ्ने सम्भावना एकदमै नाजुक छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको रोडको अवस्था। यहाँ रोड यो खेतको गडा जस्तो छ तलमाथि। अनि त्यो दुईवटा ट्र्याक्टर चाहिँ फेरि चढ्न बाँकी नै छ गाइस। यस्तो छ यहाँको बाटोको अवस्था। यो चाहिँ चढ्यो यार। ल
अठार पऱ्यो त
अझै एउटा ट्र्याक्टर बाँकी छ यार। हजुर
यहाँ अङ्कल नाच्नु के अस्ति हामीले
तिनवटा ट्र्याक्टर चढ्न सफल भयो गाइस।
चल्यो भने उसलाई परेर थाहा छ कि के कस्तो छ भने कहाँबाट हामीलाई के उसलाई थाहा छ क्या।
हेलो ए गाडी यार, तिनवटा गाडी पास भयो, अब एउटा गाडी पास हुन बाँकी छ अङ्कल। नाइ नाइ सामान झडेको छैन, अघि तल रोड तलै न 0 पोइन्ट नलाग्दै एउटा कट्टा झडेको थियो, त्यो हाम्रो अगाडि राखेको, त्यो चाहिँ मैले पछाडि बसेको थिएँ, मैले देखेर चाहिँ त्यो राखिहाल्यौँ हामीले। नाइ नाइ म ट्र्याक्टरको पछाडिको ढालामै बसेर आएको थिएँ म। ल ल ल ल फाइनल्ली यो पनि चढ्यो यार, सजिलै पहिल्यै प्रयासमा चढ्यो यार यो। ल ल अङ्कल आयौँ हामी, म यहाँ चढ्छु अब। म चाहिँ यसो भिडियो बनाउनु मन लागेर ट्र्याक्टरको पछाडि ढालामा बसिरहेको छु। मेरो पनि यहाँ धुलो उडेर अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ बस्ने हो मजाले, यहाँ बस्ने हो, टिकटक के अरे भिडियो बनाउने हो, हिँड्ने हो। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो यहाँको आठबिस नगरपालिकाको स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ मिठो कमेन्ट छोड्नु होला, एउटा सक्दो सेयर गर्नु होला गाइस। हिँड्ने गाइस, अब हिँड्ने।
ब्याक जान्छ यार, यस्तो छ अवस्था, यस्तो छ यार बाटो। पछाडिको ट्र्याक्टरहरू त्यहाँ छ, एउटा अगाडि गइसक्यो भने म चाहिँ सेकेन्डमा छु, पछाडि यो देख्न सक्नुहुन्छ थर्ड, अनि पछाडि चारवटा ट्र्याक्टर आइरहेको छ हाम्रो। ट्र्याक्टरको पछाडिको ढाला चुट्यो भने फेरि म चाहिँ चैट हुन्छु यार। यहाँ ढाला चुट्यो भने एक्सिडेन्ट भयो भने ढालामा बसेको छु, फेरि बाउको जेठो छोरा हो यार, तलमाथिकै भयो भने त गाह्रो पर्छ, के गर्नु, यस्तै छ जिन्दगी। गाउँतिर आइयो अहिले चाहिँ धेरै वर्षपछि, पहिला सानो हुँदाखेरि चाहिँ गाउँमा ट्र्याक्टर आउँदाखेरि धेरै रहर गरेर ट्र्याक्टरमा चढिन्थ्यो। अहिले चाहिँ 4-5 वर्षपछि चाहिँ ट्र्याक्टरमा चढिरहेको छु। बालपनको अनुभव फेरि दोहोरिरहेको छु, दोहोरिरहेको छ। खुसी लाग्यो, तर यहाँको बाटो देख्दा चाहिँ एकदमै दुःख लागेको छ। त्यो चाहिँ त्यहाँ नाचिहाल्यो गाइज, नाचिहाल्यो। त्यो ट्र्याक्टर नाचिसक्यो, त्यहाँ तलको ट्र्याक्टर नाचिसक्यो। ऊ एउटा चाहिँ ऊ माथि यहाँबाट माथि टर्निङ लगेर यहाँ माथि पुगिसकेको छ ट्र्याक्टर। ऊ अगाडि हाम्रो चाहिँ मान्छेहरू बसिराख्नु भएको छ, चारजना मान्छे यहाँ हुनुहुन्छ भने हाम्रो मेरो एउटा दाइ र अङ्कल चाहिँ अगाडि जानु भइसक्यो। त्यो चाहिँ बाटोको अवस्था। यो भिडियो चाहिँ सक्दो सेयर गरेर यहाँको स्थानीय सरकारसम्म पुगाइदिन हुन विनम्र अनुरोध गर्दछु दर्शकवृन्द। हेलो, जाउँ आउनु। ए ढुङ्गो लाग्यो दाइ, ढुङ्गो। अलि ब्याक आउनु न, ब्याक, अझै ब्याक आउनु, तल ढुङ्गो अडिया छ, उता तल ढुङ्गो लागेको छ के। यो उठाउन भन्नु न, टनेल उठाउन भन्नु, टनेललाई उठाउन भन्नु पहिला। त्यो ढुङ्गो अड्किया छ यार त्यहाँ। ल नम्र सर, चढ्यो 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 चढ्यो। उहाँ पछाडिको चाहिँ हाम्रै गाउँको दाईहरू अङ्कलहरू हुनुहुन्छ, पछाडि बस्नुभएको छ। अर्को ट्र्याक्टर पनि आयो, हेर्न सक्नुहुन्छ होला। यहाँ चाहिँ यहाँनिर चाहिँ टर्निङ भएको कारणले चाहिँ अलिकति बाटो अप्ठ्यारो छ, यस्तो छ बाटो। फेरि यहाँ नाचिहाल्यो के हो यार यो, फेरि नाच्छ यार, के भन्ने कि यस्तो नाच्छ यार गाडी यार, हेर्न यार। यो अवस्थामा चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ, कमेन्ट प्रतिक्रिया दिनु होला आफ्नो कमेन्ट बक्समा। म झर्छु है एकछिन। टायर यार ढुङ्गामा जलेर यस्तो सेन्ट आइसक्यो, कालो कालो यार यो। यस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ लोडको लागि चाहिँ अगाडि बसिराख्नु भएको छ दुईजना। टायर पनि एकदम फुस्किसक्यो यार, लुज भइसक्यो बिचको मोटो टायर। चढ्यो चढ्यो फाइनल्ली, ल चढ्यो है अहिले चाहिँ। फेरि नाचिसक्यो यार टायर। अर्को अगाडिको त ननाचेरै गएको थियो त यार सजिलै नै।
अड हालेर हालेर माथि चढ्न लागेको थियो यार। ए टाउको टाढा गर है, टाउको टाढा गर।
यो साइड वाला न।
फाइनली एक गाडी त्यहाँ चढ्यो, एक गाडी अगाडि गइसक्यो, फेरि आउँदा दुईवटा गाडी बाँकी छ। यस्तो छ यहाँको बाटो, यहाँको जनताले कहिले चाहिँ सुख पाउने होला। त्यो चाहिँ के हुन्छ है, त्यो नाच्छ कि नाच्दैन, त्यो पनि नाचिसक्यो। चढ्यो चढ्यो यार। हाम्रो धर्मराज दाई र हाम्रो ढोडे अङ्कल चाहिँ अगाडिको ट्र्याक्टरमा बसेका छन्। अगाडिको ट्र्याक्टर नाच्यो, धर्मे नाच्यो, ए नाच्यो होइन अरे ऊ त्यहाँ हो। यस्तो छ अवस्था, गाडी चढ्न सक्दैन हाम्रो यहाँ चाहिँ। यो के भन्छ है, यसरी रोकिन्छ गाडीहरू होइन, खाल्डाखुल्डीमा टायरहरू घुमेको घुमै नाचेको नाचै हुन्छ। यस्तो बाटो छ। अब यहाँको हाम्रो स्थानीय सरकारले चाहिँ यो यसको ध्यान आकर्षण गर्दैन। नेताहरू भ्रष्टाचार गर्ने खालका मात्रै छन्। अब कसलाई के भन्नु, जनताको पीडा छुट्टै छ, यो बाटोमा हिँड्ने ड्राइभरहरूको पीडा छुट्टै छ। अब कसैलाई सुनाएर कसैले मनन गर्न सक्दैन। अगाडिको गाडी चाहिँ गइसक्यो, पछाडिको तलको दुई गाडी चाहिँ ऊ तल आइरहेको छ, क्यामेराले क्याच गर्न सकेको छैन, तल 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 देख्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ हामी पाती फाल्ने भन्ने ठाउँ आइपुगिसकेका छौँ। म चाहिँ यस्तो अवस्थामा छु, हेर्न सक्नुहुन्छ। यो बाटोमा माटोहरू उडेर यहाँ कपडाहरूको चाहिँ भइसक्यो, पागलको जस्तो हुलिया भइसक्यो। हजुर होइन होइन, म भिडियो बनाइरहेको छु, भिडियोमा बोले हो। अगाडि चाहिँ हाम्रो धर्मराज बसिरहेछन्, गफ गरिरहेछन्। मलाई चाहिँ पछाडिको ट्र्याक्टरमा एक्लै छोडे यार दुईजनाले। अगाडि गइरहेछ एउटा ट्र्याक्टर भने यसले चाहिँ यो सामान पनि यति हो होइन, एउटा ट्रकमा नेपालगञ्जदेखि सामान आएको रहेछ। यो चारवटा ट्र्याक्टरमा हालेर चाहिँ सिंहासैन लग्नुपर्ने रहेछ। सिंहासैन लग्नको लागि अब सामानहरू पछाडि ढालामा नअटाउने हुँदाखेरि चाहिँ यो ट्र्याक्टरको अगाडि यो हुडमा पनि हालेको छ सामान, अलिकति यो चाउचाउ र बिस्किटहरूको पेटीहरू कार्टुनहरू हालेको छ। अवस्था पागलको जस्तो हुलिया भइसकेको छ मेरो पनि। ट्र्याक्टर अगाडि हिँडिरहेको छु, पछाडि ढालामा मस्त हावा खाँदै, नेपाली पाउडर, नेपालमा बनेको एकदमै उत्कृष्ट पाउडर खाँदै हिँडिरहेको छु बाटोमा। एकदमै पीडादायी छ यो यात्रा चाहिँ। कसलाई भन्नु, कसलाई के गर्नु, कसलाई सुनाउनु, हाम्रो कर्णालीको पीडा गाइस यस्तै छ, यस्तै छ। ओ माकुने अङ्कल, फेरि पछाडि सामान खस्यो कि त्यो पनि हेर्नुपर्ने अवस्था छ मैले नै। तल जिरो पोइन्टको भन्दा चाहिँ यहाँ माथि चाहिँ बाटो अलि ठिक छ जस्तो लाग्यो। अहिलेसम्म चाहिँ गाडी नाचेको छैन। उज्यालोमै माथि पुगेर सामानहरू घर लग्न पाए त ठिकै हुन्थ्यो। झर्ना अगाडिको ट्र्याक्टरमा छ, त्यसलाई क्याच गर्ने कोसिस गरिरहेको छ। यो ट्र्याक्टरले भेटाउँदै भेटाउँदैन यार त्यसलाई। यहाँको ठाउँ बाटोहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो 6 नम्बर वडाको जङ्गल चाहिँ यहाँ यो रोडभन्दा ठ्याक्कै यहाँबाट माथि स्टार्ट हुन्छ। यहाँभन्दा तलको चाहिँ 4 नम्बर वडाको हो, राकम कर्णालीको जङ्गल हो। यो चाहिँ हाम्रो 6 नम्बर वडाको वनमा हामी प्रवेश गरिसकेका छौँ फाइनल्ली। अब चाहिँ यहाँबाट हाम्रो गाउँ पुग्न चाहिँ आधा पनि छैन, आधा पनि छैन। बाटोको अवस्था यस्तो छ, कत्रो खोला छ यो रोडकै छेउमै। यो इल्चो साइडबाट गाडीहरू हिँड्ने गर्छन्। रोडमा चाहिँ यस्तो खोलाहरू बग्ने अवस्था छ पानी आएको बेलामा चाहिँ। गाइज, हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा गरेको छु। अब हजुरलाई यहाँको बाटो कस्तो लाग्यो, हजुरको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अब यस्तै छ हाम्रो कर्णाली राजमार्गबाट छुटिएर हाम्रो गाउँतिर जाने बाटाहरू यस्ता छन्। अनि हाम्रो गाउँका जनताहरूले कति दुःख पाइरहेका छन्। यहाँ हाम्रो बाटोमा हिँड्ने ड्राइभरहरूलाई चाहिँ कति पीडा भइरहेको छ, यो कसले महसुस गर्न सक्छ? यो चाहिँ हाम्रो आटोबिस नगरपालिकाको यहाँको स्थानीय सरकारले चाहिँ किन यो ध्यान आकर्षण गरिरहेको छैन भन्ने कुरा जनता जान्न चाहन्छन्। यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला र यो भिडियो चाहिँ हाम्रो यहाँको स्थानीय सरकारसम्म पुगोस् भन्न चाहन्छु। हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।